भारतिय सेनाको सबैभन्दा महँगो फाइटर प्लेन मिराज भयो दुर्घटनाग्रस्त। भारतिय सेनालाई लाग्यो अहिलेसम्मकै नराम्रो झट्का। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन सम्बन्धी नयाँ कार्यदेश जारी गरेपछि नेपालीहरू बने त्रसित। 10 जना नेपाली भए निष्कासित, कैयौँ नेपाली विद्यार्थीहरू परे मारमा। कुनै पनि बहानामा युक्रेन प्रवेश नगर्न नेपाली नागरिकलाई जर्मनमा रहेको नेपाली दूतावासको आग्रह। युक्रेनमा फसेमा उद्धार गर्न निकै कठिन भएको दियो चेतावनी। लामो सङ्घर्षपछि युक्रेनी सेनाको कब्जामा परेका दुई नेपालीको गरियो उद्धार। अन्तर्राष्ट्रिय अदालतलाई प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे हस्ताक्षर। विश्वभर मचियो नयाँ तरङ्ग। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदमा भाग नलिने इजरायलको घोषणा, राष्ट्रसङ्घलाई लगायो गम्भीर आरोप। महिला खेलकुदमा तेस्रो लिङ्गीलाई प्रतिबन्ध लगाउने ट्रम्पको घोषणा। शेख हसिनालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउन भारतलाई बङ्गलादेशको आग्रह। र गाजाका 25 लाख जनतालाई विश्वका अन्य देशहरूमा पुनर्वास गराएर गाजा कब्जा गर्ने अमेरिकी राष्ट्रपतिको घोषणाप्रति नेकपा माओवादी केन्द्रले जनायो गम्भीर आपत्ति। ट्रम्प विरुद्ध विश्व एक हुन गरियो आग्रह।
United, living in tents on the rubble of.
नमस्कार। greater Nepal टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतीय वायुसेना आइएएफको लडाकु विमान मिराज 2000 बिहिबार मध्य प्रदेशमा नियमित प्रशिक्षण उडानको क्रममा दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। विमानमा रहेका दुवै पाइलट सुरक्षित रूपमा निस्किएर बाँच्न सफल भएका छन्। मध्य प्रदेशको राजधानी भोपालबाट 384 किलोमिटर उत्तरमा रहेको शिवपुरी जिल्लाको सुनारी चौकी नजिकै विमान दुर्घटना भएको हो। स्थानीय सञ्चार माध्यमका अनुसार पाइलट घाइते भएका छन्। दुर्घटनापछि सो विमानको भित्री भागमा ठूलो आगोको लप्को देखिएको थियो, जुन सामाजिक सञ्जालमा पनि छाइरहेको छ। दुर्घटनाको कारण अहिले थाहा हुन सकेको छैन। भारतिय वायुसेनाले घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरेको छ। सबैभन्दा महँगो विमान दुर्घटनामा परेपछि भारतिय सेनालाई निकै ठूलो झट्का लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन सम्बन्धी नयाँ कार्यदेश जारी गरेपछि नेपालीहरू मारमा परेका छन्। अमेरिकामा रहेका नेपाली विद्यार्थीहरू बढी मारमा परेका हुन्। स्टुडेन्ट भिजामा अमेरिका गएका उनीहरूले काम गर्न नपाएपछि चिन्तित बनेको त्यहाँका नेपालीहरूले बताएका छन्। अमेरिकी अध्यागमन तथा भन्सार प्रवर्तन आइसिईले धरपकड गर्न थालेपछि नेपाली विद्यार्थीहरू काममा जान डराएको त्यहाँका नेपालीहरूको भनाइरहेको छ। लुकीछिपी त्यहाँको कानुनले तोकेको भन्दा बढी समय काम गर्ने नेपालीहरू बढी मारमा परेका हुन्। पढाइसँगै काम पनि गर्ने उद्देश्यले नेपालीहरू अमेरिका जान्छन्। बाँच्नको लागि भए पनि कानुनले तोकेको भन्दा बढी समय उनीहरू काम गर्न बाध्य छन्। तर ट्रम्पको नयाँ नीतिले आप्रवासीहरूमाथि ठूलो धरपकड गरिएको छ। त्यही त्रासले नेपालीहरू चिन्तित बनेका छन्। उनीहरू काममा समेत जान डराइरहेका छन्। हाल मात्र टेक्सासको एक ग्यास स्टेसनमा आइसिईले छापा मारी नेपाली विद्यार्थीहरूलाई नियन्त्रणमा लिएको थियो। गैरकानुनी तरिकाले काम गर्ने केही नेपाली विद्यार्थीहरूलाई आइसिईले नियन्त्रणमा लिएको त्यहाँका नेपालीहरूले बताएका छन्। यति मात्र होइन, गैरकानुनी तरिकाले अमेरिकामा बस्दै आएका नेपालीहरू निष्कासित हुने क्रम पनि जारी रहेको छ। पछिल्लो दिनमा मात्रै 10 जनाभन्दा बढी नेपालीलाई अमेरिकी अध्यागमनले निष्कासन गरेको छ। 2 दिन अघि मात्रै अमेरिकाले थप 3 जना नेपालीलाई निष्कासन गरेको स्रोतले बताएको छ। गैरकानुनी तरिकाले अमेरिका प्रवेश गरेका उनीहरूलाई अमेरिकी अध्यागमनले निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा मानबहादुर राई, ईश्वर गिरी र अञ्जन धमला रहेको बताइएको छ। राईलाई कतार एयरलाइन्सको जहाजबाट नेपाल फर्काइएको हो भने गिरी र धमलालाई एयर इन्डियाको जहाजबाट भारत हुँदै काठमाडौँ पठाइएको स्रोतले बताएको छ। यसअघि अमेरिकाले गोपाल ठकुरी, राजकुमार रोका, राहुल थापा छेत्री, यामप्रसाद तिवारी, घनश्याम खत्री, भूपाल विक, शेर साङ्बु शेर्पा, सारुन श्रेष्ठ लगायतलाई निष्कासन गरेको थियो। राष्ट्रपति ट्रम्पले 20 जनवरीमा शपथ लिएसँगै अमेरिकाको आप्रवासन नीतिमा कडाई गरेका छन्। जर्मनमा रहेको नेपाली दूतावासले कुनै पनि बहानामा युक्रेन प्रवेश नगर्न नेपालीहरूलाई आग्रह गरेको छ। नेपाली दूतावासले सूचना जारी गर्दै युक्रेन पुगेर विपदमा परेको अवस्थामा उद्धारको लागि अत्यन्त कठिन हुने भएकाले कुनै पनि अवस्थामा युक्रेन प्रवेश नगर्न अनुरोध गरेको हो। दूतावासको सूचनामा विषम परिस्थितिमा रहेको मुलुक युक्रेनमा कुनै पनि प्रयोजनको लागि वा कुनै प्रकारको प्रलोभनमा परी नजान आग्रह पनि गरेको छ। मानव तस्करहरूको प्रलोभनमा परी अझै पनि छिटपुट रूपमा नेपाली नागरिकहरू युक्रेन आएको पाइएको दूतावासले जनाएको छ।
छ। सन् 2023 को जनवरी तेस्रो हप्तादेखि युक्रेनसँग सिमाना जोडिएका मुलुकहरूले युक्रेनमा रहेका नेपाल लगायतका मुलुकहरूबाट आफ्नो देशमा प्रवेश गर्न खोज्ने विदेशीहरूलाई प्रवेशाज्ञा जारी नगर्ने निर्णय गरेको दूतावासले जनाएको छ। दूतावासले अध्यागमन कानुन उल्लङ्घनका कारण गत मे महिनादेखि युक्रेनको जेलमा रहेका दुई नेपाली नागरिकलाई दूतावासको अथक र निरन्तर प्रयासमा उद्धार गरिएको जनाएको छ। भारतको नयाँ दिल्लीमा रहेको एक शैक्षिक परामर्श केन्द्रमा 3 महिनाको विद्यार्थी भिजामा युक्रेन पुगेका तेह्रथुमका 29 वर्षीय फुर्वा शेर्पा र दोलखाका 39 वर्षीय शेर साम्बो शेर्पालाई नेपाली दूतावास जर्मनी र गैर आवासीय नेपाली सङ्घको संयुक्त पहलमा उद्धार गरिएको हो। उद्धारको लागि युक्रेनको परराष्ट्र मन्त्रालय, कियभमा रहेको अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन, सीमा सुरक्षा गार्डहरू, युक्रेनको कियभमा रहेको माल्डोभाको राजदूतावास र युक्रेनका लागि श्रीलङ्काका अवैतनिक वाणिज्य दूतको सहयोग लिएर युक्रेनबाट बिहिबार उद्धार गरी माल्डोभाबाट नेपाल फर्काइएको सूचनामा उल्लेख रहेको छ। नेपाल फर्कनको लागि ती नेपालीहरूको आवश्यक हवाई जहाजको टिकटको व्यवस्था गैर आवासीय नेपाली सङ्घको मुख्यालयले गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी विरुद्ध प्रतिबन्ध लगाएको एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले अमेरिका र यसको सहयोगी इजरायल विरुद्ध अनुचित र आधारहीन कारबाही गरेको आरोप लगाउँदा ट्रम्पले यस्तो आदेशमा हस्ताक्षर गरेका हुन्। यो आदेशले आइसिसीका अधिकारीहरू र उनीहरूका परिवारहरूका साथै अदालतको अनुसन्धानमा सहयोग गर्ने व्यक्तिहरूमाथि आर्थिक र भिजा प्रतिबन्ध लगाउँछ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको वासिङटन भ्रमणको क्रममा ट्रम्पले यो आदेशमा हस्ताक्षर गरेका हुन्। नोभेम्बर 2024मा अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ वारेन्ट जारी गरेको थियो। आइसिसीले नेतान्याहुलाई गाजामा कथित युद्ध अपराधको आरोप लगाएको थियो, जसलाई इजरायलले अस्वीकार गरेको थियो। आइसिसीले हमास कमान्डर विरुद्ध वारेन्ट पनि जारी गरेको थियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आयोजक सरकारलाई अमेरिका विरोधी एजेन्टको आरोप लगाउँदै दक्षिण अफ्रिकामा यस महिना हुने समूह G20 को वार्तामा भाग नलिने बताएका छन्। रुबियोको यो घोषणा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रङ्गभेदकालमा गरिएका असमानताहरू सच्याउन लक्षित भूमि सुधारलाई लिएर दक्षिण अफ्रिकाको आलोचना गरेको केही दिनपछि आएको हो। ट्रम्पको शैलीमा एक्समा पोस्ट गर्दै रुबियोले फेब्रुअरी 20 र 21मा जोहेनसबर्गमा हुने विदेश मन्त्रीहरूको G20 वार्ता बहिष्कार गर्ने बताएका हुन्। दक्षिण अफ्रिकाले धेरै नराम्रा कुराहरू गर्दैछ, निजी सम्पत्ति अधिग्रहण गर्दैछ, एकता, समानता र दिगोपना बढावा दिन G20 प्रयोग हुँदैछ, रुबियोले आफ्नो पोस्टमा लेखेका छन्। अर्थात् DEI र जलवायु परिवर्तन, DEI वा विविधता, समानता र समावेशीकरणलाई गत महिना व्हाइट हाउस फर्केपछि ट्रम्पले निरन्तर आक्रमण गरिरहेका छन्। मेरो काम अमेरिकाको राष्ट्रिय हितलाई अगाडि बढाउनु हो, करदाताको पैसा खेर फाल्नु वा अमेरिकी विरोधलाई दमन गर्नु होइन, उनले भने। दक्षिण अफ्रिकी विदेश मन्त्री रोनाल्ड लामोलाले बिहिबार रुबियोको दाबीलाई अस्वीकार गर्दै विज्ञप्तिमा नयाँ भूमि सुधार कानुनमा भूमि निजी सम्पत्तिको स्वैच्छिक विस्थापन छैन भनेका छन्। यो कानुन प्रख्यात डोमेन कानुनहरू जस्तै रहेको छ। उनले सङ्घीय सरकारलाई सार्वजनिक प्रयोगका लागि सम्पत्ति अधिग्रहण गर्न अनुमति दिने लामो समयदेखिको अमेरिकी कानुनहरूको सन्दर्भमा भने। लामोलाले दक्षिण अफ्रिका मानव गरिमा, समानता र अधिकारका लागि प्रतिबद्ध एक सार्वभौम र लोकतान्त्रिक देश हो भनेका छन्। इजरायलले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदमा भाग नलिने घोषणा गरेको छ। इजरायलका विदेश मन्त्री गिडोन सारले बिहिबार संयुक्त राष्ट्र मानवाधिकार परिषद UNHRC इजरायलले अब उक्त सङ्गठनमा भाग नलिने जानकारी दिएका हुन्। इजरायलको यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रसङ्घको शीर्ष मानवाधिकार निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको हो। सारले UNHRC अध्यक्ष जुर्ग लाउबरलाई लेखेका छन्, मानवाधिकार परिषदमा इजरायल विरुद्ध जारी र निरन्तर संस्थागत पूर्वाग्रहलाई ध्यानमा राख्दै यो निर्णय लिएको हो, जुन सन् 2006मा स्थापना भएदेखि नै जारी छ। सारले भनेका छन्, उक्त परिषद राजनीतिक प्लेटफर्म भएको छ, जसको प्रयोग इजरायललाई निन्दा गर्ने र केही राजनीतिक उद्देश्यहरू अगाडि बढाउन प्रयोग गरिन्छ। सन् 2023 अक्टोबर 7 देखि परिषदले इजरायल विरुद्ध गलत जानकारी फैलाउन प्लेटफर्म प्रयोग गरेको आरोप उनले लगाएका छन्। उनले भनेका छन्, इजरायली मन्त्रीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, राष्ट्रपति ट्रम्पको न्यायपूर्ण निर्णयमा सामेल भएर इजरायलले अब परिषदमा भाग नलिने उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महिला खेलकुदमा तेस्रो लिङ्गलाई प्रवेशमा रोक लगाएका छन्। उनले यस सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। डोनाल्ड ट्रम्पले ताली बजाउँदै भने, हामी महिला खेलाडीको गौरवपूर्ण परम्पराको रक्षा गर्नेछौँ र हामी पुरुषहरूलाई हाम्रा महिला र केटीहरूलाई पिट्न, चोट पुर्याउन र धोका दिन दिने छैनौँ। अबदेखि महिला खेलकुद महिलाका लागि मात्र हुनेछ। यसअघि पनि डोनाल्ड ट्रम्प सत्तामा फर्कने बित्तिकै उनले ट्रान्सजेन्डरहरू विरुद्ध आवश्यक कारबाही गर्ने स्पष्ट पारेका थिए। यो आदेशमा हस्ताक्षर गरेपछि डोनाल्ड ट्रम्पले अब महिला खेलकुदमा ट्रान्सजेन्डर नहुने बताएका छन्। उनले भने, यो झगडा अब पूर्ण रूपमा समाप्त भयो भनेर विचार गर्नुहोला। अमेरिकी राष्ट्रपतिले व्हाइट हाउसमा दर्जनौं बालबालिका र महिला खेलाडीको बीचमा हुँदा यी कुरा भनेका हुन्। यो अवसरमा डोनाल्ड ट्रम्पले भने, महिला एथलिटहरूको गौरवपूर्ण परम्पराको रक्षा गर्नेछौँ र हामी पुरुषहरूलाई हाम्रा महिला र हाम्रा केटीहरूलाई पिट्न, चोट पुर्याउन र धोका दिने अनुमति दिने छैनौँ। अबदेखि महिला खेलकुद महिलाका लागि मात्र हुनेछ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना 6 महिनादेखि भारतको शरणमा रहेकी छिन्। यसैबीच बङ्गलादेश सरकारले शेख हसिनाले सामाजिक सञ्जाल प्रयोग गरिरहेकोमा भारत सरकारसँग कडा विरोध जनाएको छ। यो सम्बन्धमा बङ्गलादेशको विदेश मन्त्रालयले सामाजिक सञ्जाल फेसबुकमा विज्ञप्ति जारी गरेको छ। पोस्टमा भनिएको छ, बङ्गलादेशको विदेश मन्त्रालयले पूर्व प्रधानमन्त्री शेख हसिनाले सामाजिक सञ्जाल लगायत विभिन्न प्लेटफर्ममा लगातार दिइरहेका झुटा र बनावटी टिप्पणी र अभिव्यक्तिबारे भारत सरकारसँग कडा विरोध जनाएको छ, जसले बङ्गलादेशमा अस्थिरता निम्त्याइरहेको छ। ढाकामा रहेको भारतका कार्यवाहक उच्च आयुक्तलाई हस्तान्तरण गरिएको विरोध पत्र मार्फत मन्त्रालयले बङ्गलादेश सरकारको गहिरो चिन्ता, निराशा र गम्भीर आपत्ति व्यक्त गरेको छ, किनकि यस्ता अभिव्यक्तिले बङ्गलादेशका जनताको भावनामा चोट पुर्याइरहेका छन्। विज्ञप्तिमा भनिएको छ, शेख हसिनाको यस्तो कार्यलाई बङ्गलादेशप्रति शत्रुतापूर्ण कार्य मानिन्छ र दुई देशबीचको राम्रो सम्बन्ध स्थापित गर्ने प्रयासका लागि लाभदायक हुँदैन। विज्ञप्तिमा थप भनिएको छ, विदेश मन्त्रालयले भारत सरकारलाई पारस्परिक सम्मान र साझेदारीको हितमा छिटोभन्दा छिटो उचित कदम चाल्न अनुरोध गरेको छ, ताकि भारतमा रहँदा सामाजिक सञ्जाल र सञ्चारका अन्य माध्यमहरू प्रयोग गरेर शेख हसिनालाई झुटा, बनावटी र उत्तेजक बयान दिनबाट रोक्न सकियोस्। गाजापट्टीमा इजरायली सेनाको क्रेन खस्दा 2 इजरायली सैनिकको मृत्यु हुनुको साथै अन्य 8 जना भन्दा बढी गम्भीर घाइते भएको इजरायली रक्षा बल आइडिएफले जनाएको छ। इजरायलको सरकारी स्वामित्वको कान टिभी न्युजले क्रेन आइडिएफको गोलानी ब्रिगेडका सैनिकहरूको पालमा खसेको जनाएको छ। घाइतेमध्ये एकको अवस्था चिन्ताजनक रहेको बताइएको छ। उक्त घटना गाजा सीमा नजिकैको आइडिएफ कम्पाउन्डभित्र भएको बताइएको छ, जहाँ आइडिएफ बलहरूले वर्तमान युद्धविरामको बावजुद मिसनहरू सञ्चालन गरिरहेका छन् र प्यालेस्टाइनमा हमला गरिरहेका छन्। कान टिभीका अनुसार सैनिकहरूले आँधीबेरीमा क्रेनको प्रयोग गर्दछन्। आइडिएफले घटनाको विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन र जापानका राजदूत माइडा तोरुबीच भेटवार्ता भएको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले आफ्नो कार्यकक्षमा जापानका राजदूत माइडा तोरुलाई स्वागत गर्न पाउँदा खुसी लागेको बताएका छन्। राजदूत माइडा बिहिबार अपराह्न पुलचोकमा रहेको महानगर कार्यालयमा पुगेका थिए। नेपाल र जापान बीचको सम्बन्ध स्थापित भएको अर्को वर्ष 70 वर्ष पुग्ने बताउँदै यो समयमा कार्यगत एकता गरेर अघि बढ्ने बताएका छन्। दुई देशबीचको मित्रताको वर्षगाँठको अवसर र नेपाल र नेपालीको हितका लागि सहकार्य गर्न खुसीको विषय भएको प्रश्न पारे। नगर प्रमुख र राजदूत बीचको भेटघाटमा दूतावासका प्रथम सेक्रेटरी ताकेदा तकाको पनि उपस्थिति रहेको थियो। महानगरका प्रमुख महर्जनले 2072 सालको भूकम्पमा भत्केका सम्पदा पुनर्निर्माणका लागि जापान सरकारले सहयोग गरेकोमा धन्यवाद दिएका छन्। जापान सरकारले उपलब्ध गराएको आर्थिक सहयोगबाट पाटन दरबार क्षेत्रमा रहेको देगु तलेजु मन्दिर पुनर्निर्माणको काम सम्पन्न भएको बताउँदै महानगर प्रमुख महर्जनले भने, अब हामी छिट्टै यो मन्दिरको भव्य कार्यक्रम गरेर उद्घाटन गर्नेछौँ। सम्पदा पुनर्निर्माण लगायतको ललितपुरको विकासको लागि जापान सरकार र जापानी जनतालाई नगर प्रमुख महर्जनले धन्यवाद दिएका छन्। उनले भने, हाम्रो धन्यवाद महामहिम राजदूत मार्फत जापान सरकार र जापानी जनतालाई पठाउँछौँ। गाजाबाट प्यालेस्टाइनी जनतालाई अन्यत्र सार्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणाप्रति नेकपा माओवादीले असहमति प्रकट गरेको छ। नेकपा माओवादीका नेता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले ट्रम्पको उक्त घोषणा अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको पनि बताएका छन्। प्यालेस्टाइन अन्तर्गतको गाजा क्षेत्रलाई अमेरिकाले कब्जामा लिने र त्यहाँ रहेका प्यालेस्टाइनी जनतालाई विश्वको अन्य स्थानमा बसोबासको लागि पठाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणाप्रति हाम्रो पार्टी नेकपा माओवादी केन्द्र कडा आपत्ति प्रकट गर्दै घोर भर्त्सना गर्दछ, उनले भनेका छन्। यो नाङ्गो साम्राज्यवादी तथा विस्तारवादी नीति संयुक्त राष्ट्रसङ्घको घोषणापत्र सबै मुलुकहरूको सार्वभौमिक समानताको नीतिको मान्यता, मर्म एवं भावना र प्यालेस्टाइनी मामिलामा संयुक्त राष्ट्रसङ्घले पारित गरेका प्रस्तावहरूको विरुद्धमा रहेको छ। उनले अगाडि भनेका छन्, अन्तर्राष्ट्रिय कानुन र मानव सभ्यताको धज्जी उडाउने ट्रम्पको यो कथित प्रस्तावको विश्वका सबै मुलुकहरू र जनताले सम्पूर्ण एकता र दृढताका साथ अस्वीकार गर्नु आजको आवश्यकता हो। उक्त क्षेत्रमा कायम रहेको अहिलेको युद्ध विरामलाई निरन्तरता दिई अन्तत संयुक्त राष्ट्रसङ्घद्वारा पारित दुई सार्वभौम राज्यको नीतिलाई व्यवहारमा लागू गरेर सार्वभौम सत्ता सम्पन्न प्यालेस्टाइनको स्थापनाद्वारा मात्र त्यहाँ विद्यमान समस्या तथा द्वन्द्वको समाधान हुन सक्दछ। सरकारले तत्काल स्वतन्त्र एवं असंलग्न परराष्ट्र नीति अनुरूप यो विषयमा आफ्नो दृष्टिकोण, नीति र धारणा सार्वजनिक गर्न पनि उनले माग गरेका छन्।
इजरायली रक्षा मन्त्रीले आफ्नो सैनिकलाई गाजा छाड्न चाहनेलाई बाहिर जाने व्यवस्थाको लागि योजना तयार पार्न निर्देशन दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजावासीलाई निकालेर उक्त स्थान अमेरिकाले कब्जा गर्ने बताएपछि इजरायली मन्त्रीले यस्तो निर्देशन दिएका हुन्। ट्रम्पले बुधबार सो योजना पुनः दोहोऱ्याएका छन्। उनले मङ्गलबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगै बसेर गरेको उक्त प्रस्तावको विश्वले नै आलोचना गरिरहेको छ। गाजावासीलाई भूमिविहीन बनाउने उनको प्रस्ताव व्यावहारिक रूपमा जातीय नरसंहार भएको धेरैको तर्क रहेको छ। तर इजरायली रक्षामन्त्री इजरायल काट्जले भने गाजाका बासिन्दालाई लिने जिम्मेवारी गाजामा इजरायली युद्धको आलोचना गर्ने मुलुकहरूको भएको बताएका छन्। अर्कोतिर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले गाजावासीको स्थानान्तरण सो स्थानको पुनर्निर्माणका लागि अघि सारिएको अस्थायी योजना मात्र भएको दावी गरेका छन्। युद्धका क्रममा पनि इजरायलमाथि गाजामा युद्ध अपराध र नरसंहारको आरोप लागेको थियो। 2023 को अक्टोबर 7मा हमास लडाकुहरूले इजरायलमा हमला गरी 1200 मानिसहरूको हत्या गर्नुको साथै 251 जनालाई बन्धक बनाएका थिए। त्यसयता इजरायलले गाजामा 47,550 जनाको ज्यान लिनुको साथै 1,11,000 भन्दा बढीलाई घाइते बनाएको छ। जनवरीको तेस्रो सातादेखि उनीहरूबीच युद्धविराम भएर बन्दी छाड्ने क्रम जारी रहेको छ। 15 महिनाको युद्धमा गाजाका 70% घर ध्वस्त भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा दबावपछि संयुक्त राज्य अमेरिकाले बुधबार आफ्ना सरकारी जहाजहरू पानामा नहरमा निशुल्क यात्रा गर्न सक्ने बताएको छ। तर जलमार्गका अधिकारीहरूले तुरुन्तै यसको खण्डन गरेका छन्। अमेरिकी सरकारी जहाजहरूले अब शुल्क बिना पानामा नहर पार गर्न सक्दछन्। यसबाट अमेरिकी सरकारलाई एक वर्षमा लाखौं डलर बचत हुनेछ। विदेश मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सङ्केत गरेको प्रतिज्ञाहरूको यो पहिलो सार्वजनिक घोषणा रहेको थियो। उनले पानामाले आइतबार आफ्नो वार्ताका क्रममा सहुलियत प्रस्ताव गरेको बताएका थिए। एटलान्टिक र प्रशान्त महासागर बीचको महत्त्वपूर्ण लिङ्क यस नहर सञ्चालन गर्ने निकाय पानामा नहर प्राधिकरणले कुनै सम्झौता नभएको बताएको छ। नहर पार वहनका लागि शुल्क र अन्य दस्तुर तोक्न अधिकार प्राप्त पानामा नहर प्राधिकरणले तिनमा कुनै समायोजन नगरेको जानकारी गराएको छ। एजेन्सीले एक विज्ञप्तिमा भनेको छ, प्राधिकरणले अमेरिकी अधिकारीहरूसँग संवाद गर्न अझै तयार रहेको बताएको छ। विदेश मन्त्री रुबियोले पानामालाई संयुक्त राज्य अमेरिकाले महत्त्वपूर्ण जलमार्गको रक्षा गर्ने स्थितिमा रहेर पनि यसैको प्रयोगका लागि शुल्क तिर्नुपर्ने अवस्था अनुचित रहेको बताएका थिए। अमेरिकी सरकारी जहाजहरू जो मुख्यतया नौसेनाका हुन्छन्, नहर भएर जाने जहाजहरूको सानो हिस्सा मात्र हुन्। विमानवाहक जहाजहरू नहर भएर जान अति ठूला हुन्छन् र तिनीहरूले म्यागेजनको जलडमरूमध्ये दक्षिण अमेरिका वरिपरिको लामो यात्रा गर्नुपर्ने हुन्छ। संयुक्त राज्य अमेरिका र पानामाले नहरबारे छलफल गर्न शुक्रबार नयाँ वार्ता गर्ने कार्यक्रम रहेको छ। नोभेम्बरमा अमेरिकी चुनाव जितिएता ट्रम्पले नहर कब्जा गर्न बल प्रयोग गर्ने विकल्पहरूलाई अस्वीकार गरेका छन्। पानामा नहरबाट अमेरिकी कन्टेनर यातायातको 40% गुज्रन्छ। ट्रम्प र रुबियोले नहरका दुवै किनारामा रहेका बन्दरगाहहरू सहित चिनिया लगानीबारे गुनासो गरिरहेका छन् र सङ्कटको बेला बेजिङले संयुक्त राज्य अमेरिकाका लागि जलमार्ग बन्द गर्न सक्ने चेतावनी दिएका छन्। पानामाले चीनलाई नहर सञ्चालनमा भूमिका दिएको भन्ने ट्रम्पका बारम्बारका आरोपहरूको जोरदार खण्डन गरिरहेको छ, तर पानामा अमेरिकी चिन्तालाई सम्बोधन गर्न अघि पनि बढेको छ। रुबियोसँगको वार्तापछि राष्ट्रपति जोस राउल मुलिनोले पानामाले बेजिङसँग हस्ताक्षर गरिएको पूर्वाधार निर्माण कार्यक्रम बेल्ट एन्ड रोड इनिसिएटिभमा सदस्यता नवीकरण नगर्ने बताएका छन्। रुबियोले सोमबार पत्रकारहरूलाई मुलिनोसँगको वार्ता सम्मानजनक रहेको र भ्रमणले हाम्रा चिन्ताहरूलाई कम गर्ने सम्भावित राम्रा कुराहरू हासिल गर्न लागेको बताएका थिए। मेक्सिकोले अमेरिकासँगको आफ्नो सीमामा 10,000 सैनिक तैनाथ गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोबाट आयात हुने सामानमा अतिरिक्त कर लगाउने धम्की दिएपछि उत्तरी सीमामा त्यहाँको सरकारले राष्ट्रिय सुरक्षाकर्मी र सेना परिचालन गरेको हो। यसै क्रममा बुधबार सीमामा 10,000 सेना पठाइएको छ। यिनीहरूलाई टेक्सासको सिउड्याड जुआरेज र अल पासोसँग जोडिएको सीमामा खटाइएको छ। उनीहरूले अमेरिका छिर्ने सीमामा प्रयोग भइरहेका भ्र्याङ डोरीहरू खोजी खोजी ट्रकमा हालिरहेका छन्। तिजुआना नजिक सीमामा केही हिस्सामा पनि सेनाको गस्ती देखिएको थियो। सीमाबाट अवैध आप्रवासी प्रवेशलाई लिएर ट्रम्पले मेक्सिकोबाट आउने सामानमा कहिले अतिरिक्त महसुल लगाउने त कहिले एक महिनाको लागि महसुल स्थगन गर्ने जस्ता नाटकीय घटनाक्रमबीच मेक्सिकोले यो कदम चालेको हो।
ट्रम्पले एक महिनाका लागि अतिरिक्त महसुल स्थगित गरेको बदलामा मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबमले सीमामा अमेरिकातर्फ अवैध आप्रवासी र फेन्टानिलको तस्करी रोक्न सीमामा सेना परिचालन गर्ने बाचा गरेकी थिइन्। ट्रम्पले सीमामा आपतकाल लगाएका छन्। बङ्गलादेशमा फेरि हिंसात्मक प्रदर्शन चर्किएको छ। पूर्व प्रधानमन्त्री शेख हसिनाका विपक्षीहरूले गए राति उनका पिता शेख मुजिबुर रहमानको ढाकामा रहेको घरमा आगो लगाएर ध्वस्त पारेका छन्। उनीहरूले हिजै बेलुकादेखि देशभरि शेख हसिनाको पार्टी अवामी लीगका नेताहरूको घरमा तोडफोड गरेका बीबीसीले जनाएको छ। उनीहरूले शेख मुजिबुर रहमानको भित्ते चित्रहरू बिगारेका थिए। भारतमा रहेकी शेख हसिनाको अनलाइन कार्यक्रम अघि हिंसा सुरु भएको थियो। शेख हसिनाको बङ्गलादेश विरोधी गतिविधिका कारण प्रदर्शन भएको बङ्गलादेशका सञ्चार माध्यमले बताएका छन्। शेख हसिनाका विपक्षीहरूले उनी भारतमा बसेर बङ्गलादेश विरोधी गतिविधि गरिरहेको आरोप लगाउँदै आएका छन्। गएको वर्ष बङ्गलादेशमा आरक्षण विरुद्ध विद्यार्थीहरूको हिंसात्मक प्रदर्शनपछि शेख हसिनालाई देश छोडेर भारत जानु परेको थियो। हसिना नेतृत्वको अवामी लीग पार्टीले 6 फेब्रुअरीबाट आफ्ना कार्यकर्ताहरूलाई सडकमा उत्रन अपिल गरेको थियो। बुधबार शेख हसिनाले बङ्गलादेश छोडेको 6 महिना पुरा भएको छ। 6 फेब्रुअरी राति 9 बजे हसिनाले आफ्ना समर्थकहरूलाई अनलाइनबाट सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। जुलाई क्रान्तिको नेतृत्व गरेका विद्यार्थी सङ्गठनले यसको विरोधमा राति 9 बजे बुलडोजर मार्च निकाल्ने घोषणा गरेको थियो। यसको प्रचार सामाजिक सञ्जालबाटै गरिएको थियो, जहाँ शेख हसिनाको पिताको घर भत्काउने योजना सार्वजनिक गरिएको थियो। तर प्रदर्शनकारी 8 बजे नै त्यहाँ पुगे र तोडफोड सुरु गरे। उनीहरू त्यहाँ पुग्दा शेख हसिनालाई फाँसी दिएको नारा लगाइरहेका थिए। उनीहरूले अवामी लीग पार्टीका नेताहरूलाई बङ्गलादेशमा बस्न नदिने उद्घोष समेत गरेका थिए। तोडफोड गरिएको त्यही घर हो जहाँ 15 अगस्त 1975मा शेख मुजिब, उनकी पत्नी, छोरी, बुहारी र अन्य कैयौँ नातेदारको हत्या गरिएको थियो। उक्त हत्याकाण्डपछि त्यो घरलाई सङ्ग्रहालयमा रूपान्तरण गरिएको थियो। 5 अगस्त 2024मा शेख हसिनाले देश छोड्नु अघि पनि यो घरमा आक्रमण गरिएको थियो। बङ्गलादेश सरकारले जुलाईमा भएका हत्या घटनाहरूलाई कारण देखाउँदै हसिनाको पासपोर्ट रद्द गरिसकेको छ। साथै बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले उनको गिरफ्तारी वारेन्ट जारी गरेको छ। हसिनालाई 12 फेब्रुअरीभित्र उपस्थित हुन आदेश दिएको छ। बङ्गलादेश सरकारले भारतलाई हसिनालाई डिपोर्ट गर्न अनुरोध गरिसकेको छ, तर भारत सरकारले उनको भिजा अवधि बढाइसकेको छ, जसले गर्दा बङ्गलादेश डिपोर्ट नहुने सङ्केत गरेको छ। बङ्गलादेशको प्रमुख अखबार the daily स्टारका अनुसार सोसल मिडियामा भाइरल पोस्टका आधारमा यो प्रदर्शन शेख हसिनाको बङ्गलादेश विरोधी गतिविधिका कारण गरिएको बताइएको छ। विरोधीहरूले शेख हसिनाले भारतबाट बङ्गलादेश विरोधी गतिविधि गरिरहेको आरोप लगाउने गरेका छन्। यसैबीच हिंसा मचिएपछि पूर्व प्रधानमन्त्री शेख हसिनाले इतिहास मेटाउन नसकिने र समयले बदला लिने चेतावनी दिएकी छन्। उनले भनेकी छन्, एउटा घरसँग किन डराएको? म बङ्गलादेशका जनताको लागि न्याय चाहन्छु। के मैले मेरो देशको लागि केही गरिनँ? फेरि यति धेरै अपमान किन? एउटा घर भत्काउन सकिन्छ तर इतिहास मेट्न सकिन्न। मेरो पिताको घर भत्काउनेले याद राखुन्, इतिहास बदलिन्छ। अवामी लीगले 6 फेब्रुअरी अर्थात् आजका लागि देशव्यापी प्रदर्शनको आह्वान गरेको थियो। लीगले प्रस्ताव गरेको देशव्यापी विरोध प्रदर्शनको पहिला नै कैयौँ सहरमा बुधबार राति हिंसा भड्किएको थियो। विद्यार्थी सङ्गठन 24 रिभोल्युसनरी स्टुडेन्ट अर्थात् जनताले बुलडोजर मार्च निकाल्ने घोषणा गरेपछि हिंसा सुरु भएको हो। प्रदर्शनकारीहरू शेख हसिनालाई फाँसी दे भन्दै नारा लगाइरहेका थिए। शेख मुजिबुर रहमानको घर र सङ्ग्रहालयमा डोजर लगाएर तोडफोड गरिएको हो। पर्यटकीय क्षेत्र तुलसीपुर उपमहानगरपालिका 19 छिल्लीकोटमा पछिल्लो समय आउने पर्यटकको सङ्ख्यामा वृद्धि हुँदै गएको छ। 15-16औं शताब्दीमा राजा मेघनाथ शाहले राज गरेको यो ठाउँको अवलोकन गर्न आउनेहरू निरन्तर बढ्दै गएको स्थानीय प्रवीण पुनले बताएका छन्। अहिले बेलझुन्डी र सक्राम ब्यारेक हुँदै दुईवटा सडक प्रयोग गरेर पर्यटकहरू यहाँ आउने गरेका छन्। त्यहाँबाट 7 किलोमिटर हिँडेपछि छिल्लीकोट पुग्ने गरिन्छ। उनले भने, छिल्लीकोट पुग्ने पर्यटन मार्ग अहिले कालोपत्रे भइरहेको छ। त्यो सम्पन्न भए अझै सहज हुनेछ र पर्यटकको सङ्ख्या थप बढ्ने अनुमान पनि उनको रहेको छ। अहिले पनि कहिलेकाहीँ दैनिक 1500 सम्म पर्यटकले अवलोकन गर्ने गरेको पुनले बताएका छन्। छिल्लीकोटमा निर्माण भएको भ्यू टावर, कालिका मालिका मन्दिर, राजा बसेको दरबारको भग्नावशेष, छिल्लीकोटबाट देखिने सिस्ने, धौलागिरी लगायतका हिमाल, दाङका फाँट, सल्यान, रोल्पा, रुकुमका पहाडी भेग, दाङ र रोल्पा क्षेत्रकै सबैभन्दा बढी उत्पादन हुने मालागिरी, त्यहाँ बनेको जिप लाइन लगायत अवलोकन गर्न त्यहाँ पर्यटक पुग्ने गर्दछन्। यहाँ कालिका र मालिका मन्दिर निर्माण गरिएका छन्। मन्दिर र भ्यू टावर पुग्नको लागि सिँढी बनाइएको छ। यो क्षेत्रमा केबल कार निर्माणका लागि सम्भाव्यता अध्ययन भएको छ भने प्याराग्लाइडिङको सफल परीक्षण पनि भइसकेको छ। यी दुवै कार्यक्रम भएमा यो क्षेत्र नेपालकै महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य बन्ने स्थानीयको विश्वास रहेको छ। नेपाल एकीकरण गर्ने सिलसिलामा राजेन्द्र लक्ष्मी देवी शाह गद्दीमा बसेको बेला पृथ्वीनारायण शाहका भाइ बहादुर शाहले नेपाल एकीकरण गर्ने क्रममा छिल्ली राज्य गाभिएको बताइन्छ। तत्कालीन अवस्थामा छिल्ली कोटबाटै मालपोत कार्यालय पनि सञ्चालन हुने गर्दथ्यो। विक्रम सम्वत 2006 सालसम्म त्यो यहाँ रहेको जानकारहरूले बताउँछन्। त्यसकारण पनि यसको महत्त्व रहेको बताउने गरिएको छ। पछिल्लो समय यो क्षेत्रको पर्यटकीय विकासका लागि काम भइरहेका छन्। यहाँ सात मूल्यबाट लिफ्टिङ गरेर पानी ल्याइएको छ। शान्ति सुरक्षाका लागि नेपाल प्रहरीले व्यवस्थापन गरिरहेको छ। यो क्षेत्रको व्यवस्थापनका लागि पहल भइरहेको छ। अब आवश्यक पूर्वाधार विकास र प्रचार प्रसार भएमा पर्यटन प्रवर्धन हुनुको साथै स्थानीयवासी लाभान्वित हुने थियौँ, स्थानीय प्रवीण पुनको भनाइरहेको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।